भनेको कि पढे नलेखेको मान्छे हो। एउटा कमा, एउटा सुन्नु न, एउटा कमा र तपाईँको चाहिँ एउटा फुल स्टप पनि मिस्टेक नगरी इङ्ग्लिस लेख्न सक्छु म, बुझ्नुभयो? मान्छेले मलाई पाखी सम्झिने, इङ्ग्लिस बोल्नेलाई मात्रै एजुकेटेड सम्झिने। आउनु न, इक्जाम लिउँ अहिले ल। होइन, सबभन्दा राम्रो इङ्ग्लिस सुन्नु न, सबभन्दा
ल फाइनली यति बेला हामी दत्त मामाको निजी निवासमा।
दाइ यस्तो छ है, यस्तो छ है चुनाव चिन्ह ल सल्लाह गर्नु है।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश स्याम्फू। अहिले भने चाहिँ बरगासीमा छौँ बिहानै। जति पनि यति बेला यो टेम्पो व्यवसायी मजदुर साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई भेट्ने काम यति बेला उहाँले गरिराख्नु भएको छ।
म चाहिँ साम्पाङ खोलामै जन्मे हुर्केँ, मलाई आउँछ। हजुरहरू इलाममा बस्नुहुन्छ रोङमा।
इलाम रोङ 2, इलाम रोङ 2 दे, इलाम रोङ 2, रोङ पालिका 2 दुधेको म।
हस् हस्
ए रोङबाट?
रोङबाट म।
ए
सुन दाइ, यस्तो छ है, यस्तो छ है चुनाव चिन्ह ल देखाउनुहुन्छ उहाँहरूले ल।
भयो, मलाई यति भयो, मलाई पुग्यो।
होइन, उहाँहरूले देखाउनुहुन्छ मेरो एजुकेसनमा
सेमा पनि माटो चुनाव चिन्ह छ।
हजुर
यो सुईदेखि लिएर कन्दा 3 नम्बरमा यो हर्क साम्पाङ सरलाई जाने है, यो प्रत्यक्ष है, यो प्रत्यक्ष।
हजुर हजुर हजुर, यो चाहिँ हजुर प्रत्यक्ष
अब अर्को तपाईँको समानुपातिक भनेको यो मोबाइलदेखि गरेर जाने ठ्याक्क 5 नम्बरमा छ।
माथि होइन, माटो चिन्ह चाहिँ हेर्न पर्ने।
माटो चुनाव चिन्है हो। यो भनेको कस्तो भने यो चाहिँ समानुपातिक।
पालिकामा हर्क साम्पाङले मात्रै बनायो। संस्कृतिको क्षेत्रमा हामीले मात्रै काम गर्यौँ। कुरा बुझ्यो नि? खालि ढुङ्गा बोकेको मात्रै कुरा गर्ने जेन्जीले। That's not the fact. That's not the fact. That's not the fact.
फु फु विदेशीलाई फु फु भनेर देश बन्ने होइन होला नि त।
12 वर्ष इङ्ग्लिस पढाएको सुन्नु न, 12 वर्ष इङ्ग्लिस पढाएको तपाईँको अनुभव पनि छ।
ए भोलिपर्सि यहाँ हामीलाई उ लागेको छैन।
हर्क साम्पाङ भनेको कि पढे नलेखेको मान्छे हो।
हो, मैले
एउटा कमा, एउटा सुन्नु न, एउटा कमा र तपाईँको चाहिँ एउटा फुल स्टप पनि मिस्टेक नगरी इङ्ग्लिस लेख्न सक्छु म, बुझ्नुभयो? मान्छेले मलाई पाखी सम्झिने, इङ्ग्लिस बोल्नेलाई मात्रै एजुकेटेड सम्झिने। आउनु न, इक्जाम लिउँ अहिले ल। होइन, सबभन्दा राम्रो इङ्ग्लिस सुन्नु न, सबभन्दा राम्रो इङ्ग्लिस कसले लेख्न सक्छ र कसले बोल्न सक्छ त्यसलाई प्राइम मिनिस्टर बनाउने हो। I'm ready.
हो भाइ, हो भाइ, हो भाइ।
खालि ढुङ्गा बोकेर मात्रै भन्ने।
मेटाफोरको कुरा गर्नुभएको।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला।
तपाईँले यस्तो दिनुभयो मेयर साहबलाई, निवर्तमान मेयरलाई होइन, कुन हिसाबले
भेट्नु आउँदाखेरि चाहिँ मेरो बुवा आमाले सिकाएको संस्कार अनुसार होइन, कसैलाई भेट्नु जाँदा खाली हात नजानु भन्नुभएको थियो होइन। अनि यसो मेरो व्यक्तिगत बुझाइ चाहिँ के हो भन्दाखेरि गिफ्ट भनेको चाहिँ यस्तो कुरा होस् कि केही काम लाग्ने होस् होइन। त्यतिकै एउटा काठको ठुटो होइन, एउटा पेपर, त्यसमा चाहिँ म विश्वास गर्दिनँ होइन। गिफ्ट दिइसकेपछि चाहिँ अब केही काम लागोस् होइन, त्यो कारणले हो। अनि मैले उहाँलाई भेट्नु आउँदाखेरि गिफ्ट लिएर आएको कारण चाहिँ मलाई जुन मेरो बुवा आमाले संस्कार दिनुभयो होइन, त्यो अनुसारले चाहिँ कसैलाई भेट्नु जाँदा चाहिँ खाली हात नजाऊ है भन्नुभएको त्यो कारणले।
ल दत्त लिम्बूको घर अगाडि आइपुग्नु भएको छ। खोइ अध्यक्षज्यू आउनु भएको थियो, यसो स्वागत सम्मान भएन त नि?
धेरै सम्मान गर्नु हुँदैन, गर्ने छोरालाई धेरै सम्मान गर्नु पर्दैन, भोट मात्रै हाल्नुपर्छ।
हो।
ल
सबैले हामीले विजय गर्छौँ। ल धरान त तिमीलाई चाहिएकै छ बाबु भाइ, जित्छ थाहा छ हामीलाई।
म जित्छु। ल
ल आशीर्वाद सधैँ होस्।
ल देशकै नेतृत्व गर्छु।
ल हो ल ल हो आउला आउला ल अत्यन्तै मत लिएर सबैको मतले विजय हुनु मेरो भाइ।
ल ल
हामी खुसी साथले तपाईँलाई मेरो भाइलाई त्यति गर्ने।
हस्
ल ल बाबु ल है ल हामी छौँ ल आशीर्वाद चिरञ्जीवी भाग्यमानी हुनु सक्छ।
ल तपाईँहरू हुनुहुन्छ, म ढुक्क छु।
ल
ल हस् हस् ल ल जाउँ, अहिले म लागेँ फेरि।
धरानलाई देशलाई चाहिएकै मान्छे तिमी बाबु भाइ। ल ल ल ल हुन्छ हुन्छ बाबा ल।
ल म घुम्दै घुम्दै फेरि आउँछु ल। ओहो भान्जा ल उता
अब यहाँ मामा मेरो भदा उसको पनि छ, ऊ पनि तयारीमा छ, उसले पनि त्यही भन्छ हर्क मामालाई दिने हो हामीले जिताउने भन्नु।
ए ल
नमस्कार गर्नु मामालाई। ल
है त जय
ल माटो औ त उही हो। ल बाबा ल।
ल फाइनली यति बेला हामी दत्त मामाको निजी निवासमा आइपुगेका छौँ। दत्त मामालाई हामी ठक्क अगाडि देख्दैछौँ। आज निकै ह्यान्डसम, भर्खरको अल्लरे पनि देख्दैछौँ।
होइन, हजुर, यहाँ एउटा कथा आएको छ हौ।
के हो यो?
त्यो कथा के भने त त्यो सुन्ने पारोङको अस्ति त्यहाँ पैसा दिएको थियो होइन, त्यो चाहिँ तपाईँको वाचन भएन भनेर वाचन सुन्नु न भन्यो अरू अरू मिडियामा। अब तपाईँको मिडिया चाहिँ थिएन र त्यहाँ बाहिर विदेशमा सुनिएन भन्छन् हौ।
अब भरेतिर गरौँला नि है।
अब के गरौँ भन्दैछु क्या, भरेतिर मिलाएर गरौँला। ल,
के छ आज? अब अध्यक्षज्यू आउँदै हुनुहुन्छ यहाँनिर।
हजुर हजुर, अब आउँदै हुनुहुन्छ। अब यहाँको सकारात्मक छ सबै।
एकछिन।
एकछिन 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 अब एकछिन
प्रश्न उत्तर सुन न भाइ, अनि फेरि गर प्रश्न।
एकछिन भाइ एकछिन ल। इनोभेसन सेन्टर बालनले किन नबनायो भन्दाखेरि उसलाई टेक्नोलोजीको मिनिङै थाहा छैन है। सर्टिफिकेट त लियो उसले, तर उसलाई टेक्नोलोजीको मिनिङै थाहा छैन। टेक्नोलोजीको इन्हान्समेन्टमा उसले के गर्यो? अब त आइपुग्यो जस्तो।
मेरो नाबालीको नाम त
लाउनु न, तपाईँ लाउनु, सुन्नु न, यो के भन्छ अरे, सुन्नु न, माटो बिना तरकारी उम्रिँदैन होइन, काम गर्ने मौका दिनु ल।
ल हस्, तपाईँहरूलाई नमस्कार। हामी भोट लाउनु जाँदा चाहिँ मतदान केन्द्रमा चाहिँ दुईवटा मतपत्र पाउँछ है।
नानी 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 यता आउनु न, भान्जी।
दाजै उता जानु न, म उहाँहरूलाई भन्दैछु।
दुईटालाई भन्दै हुनुहुन्छ। म एकजनाले गराउँ न भनेर नि।
दुईजनालाई होइन, म भन्दैछु क्या, यसरी दुईटैमा दुईटैमा माटो चुनाव अब यहाँबाट गन्दा पनि यता यहाँबाट गर्नुभयो भने सिधै यहाँ 5 नम्बरमा छ माटो चिन्ह हो, समानुपातिक हो।
होइन, यसरी जानुभयो भने ढिलो हुन्छ है तपाईँलाई। तल तल हेर्दै जानु, दुईवटा माटो चिन्ह दुइटै तपाईँको प्रत्यक्ष र समानुपातिक दुईवटा हुन्छ यहाँबाट। माटो चिन्हमा माटो चिन्ह दुईवटा माटो चिन्हमा हाल्नु, दुईवटा बक्स हुन्छ, दुइटै बक्स।
अनि प्रत्यक्ष भनेको चाहिँ 3 नम्बरमा छ।
यो टिकी टिकी समात्ने
आमै लगाइदिनु त ल टिकी।
ल तपाईँ लाउनुहुन्न?
म लाउँदिनँ, उसले लगाइदिने हो।
उसले पनि लगाइदिने मलाई। ल ल
आमामामामामामा कति राम्रो कति राम्रो।
उसलाई पनि लगाइदिन्छ।
ल
ल भयो भयो भयो।
धन्यवाद।
एकदम थाहा छ, एकदम थाहा छ।
नानीले टिका लगाएर चाहिँ
हेलो, खै यता आउनु।
ए भयो तपाईँ यहीँको बाह्र त जनता है, गाउँतिर, ए गाउँतिर पनि हो त्यस्तो हुन्छ। टोपी भ्याउँदिनँ होला, भ्याउँदिनँ होला। सबै दुईटा आउँदैन, दुईटाको बाटो ल अरूले गर्दैन, गफ मात्रै गर्छ, हामी श्रम दिने। ल दिदी सानो भाग्यमानी, भाग्यमानी ल सानो टिका है, अफ कोर्स। अनि अँगालो मार्नुपर्छ यहाँ युवासँग त म अँगालो मार्छु नि है।
साथी आइज न।
ल आउनु यता युवा, यसरी अँगालो मार्नु दुईतिर। मेरो भान्जाहरू है, मेरो भान्जाहरू पो त हो, मेरो भान्जाहरू देश बनाउनु मलाई सघाउने भान्जाहरू पो त होइन। मेरो भान्जाहरू देश बनाउनु सघाउने भान्जाहरू। हस् ल ल
टिका लगाएको केटा।
ल म लगाइदिन्छु टिका। सेल्फी त हान्नुपर्छ, हान्नुपर्छ। एउटा नाथे सेल्फी पनि हानेन भने के देश भयो?
दुईजनाको
ल तिमीलाई
मेरो छोरो पनि
सानो सानो लगाइदिन्छु है, म लागेँ। भाग्यमानी हुन नाकमा लगाइरहेको।
ल साथीहरू, यति बेला हामी यो ज्ञान चाचु स्कुलमा यति बेला हामी आइपुगेका छौँ। ल यति बेला यहाँ सम्मानको लागि बसिराख्नु भएको छ।
सन्चै हुनुहुन्छ? हुन्छ, हस् हस्, सन्चै हुनुहुन्छ नि? एकछिन है, एकछिन है। टिका चाहिँ मेरो छ है, टिका मेरो छ ल, यतिले पुग्छ मलाई। हजुर ल, यति ल, चुनाव चिन्ह माटो ल हस्।
यति बेला न्यानो भव्य स्वागत सम्मान भइराखेको छ साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ।
मेरो छ नाना छ, मेरो छ हजुर, निधारमा छ हजुर, ल हस्, मेरो निधारमा छ। ल हो, जनताको दुःख बुझ्ने मान्छे देशको प्रधानमन्त्री बन्नुपर्छ। सबै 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 हजुर, सबै बनाउँछु म। ल ल, शुभ रहोस् यहाँहरूको। सानो सानो मात्रै लगाइदिन्छु म चाहिँ यस्तै, किनभने होइन सानो सानो टिका लगाइदिन्छु, ठुलो लगाइदिँदा निधार चिलाउँछ।
तपाईँहरूले सोचेका मनोकामनाहरू पुरा होस्।
ल चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, म जितिहाल्छु। ल
धन्यवाद।
धन्यवाद। ल म अहिले लागेँ है हजुर, हस् धन्यवाद। ल ल हजुर, हस्, जय माटो जय देश है सर। माटो म है हजुर। ल
आदरणीय याच्चु मार्ग निवासी सम्पूर्ण माटो प्रेमी महानुभावहरू, सुनसरी क्षेत्र नम्बर 1 का लागि संसदीय पार्टीका अध्यक्ष प्रत्यक्ष उम्मेद्वार हर्क साम्पाङ यति बेला तपाईँको सबैसँग कुराकानी भएको छ।
सानो टिका।
अब एकैछिन पछाडि तपाईँको भेट्नेमा आइपुग्दै हुनुहुन्छ।
भइसक्यो।
त्यसर्थ।